Welcome BBS first year dear student, यहाँलाई स्वागत छ हाम्रो अनलाइन क्लासमा। तपाईँहरूको साथमा म मनिष श्रेष्ठ। आजको क्लास क्वेसन नम्बर 3 रहेको छ। तपाईँहरूले आज यो क्वेसन नम्बर 3 गरिसकेपछि 4, 5, 6हरू चाहिँ आफैले प्र्याक्टिस गर्नु होला है त। अब यो क्वेसन नम्बर 3मा चाहिँ के के भनेको छ त्यो पनि हेरौँ है। क्वेसन नम्बर 3मा के के भनेको छ त्यो पनि हेरौँ। अब यहाँ चाहिँ पहिला सुरुमा हामीलाई के के चाहिने, cash flow statement on by using direct method हो। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ हामीलाई के हुनुपर्छ त, सेल्स रेभिन्यू हुनुपर्छ। सेल्स जहिले पनि कहाँ हुन्छ त, इन्कम स्टेटमेन्टमा हुन्छ पनि भनेर मैले तपाईँहरूलाई भनेको थियो। सेल्स कहाँ हुन्छ भनेर भनेको थियो, इन्कम स्टेटमेन्टमा हुन्छ है मेरो स्टुडेन्टहरू भनेर भनेको थियो होइन। यो क्वेसन चाहिँ 2078 बाहेक आएकै छैन कि के के हो? 2078 बाहेक क्वेसनै नआएको हो कि आएको हो लु भन त। 81तिर क्वेसन यिनीहरू बनेको छैन यो क्यास फ्लो स्टेटमेन्टको। तिमीहरूसँग नयाँ बुक छैन?
छ सर, आएकै छैन।
हो, क्यास फ्लो स्टेटमेन्टबाट क्वेसनै नआउँदो रहेछ कि के हो? इन्डाइरेक्टबाट आएको छ किन?
यसको त भनिदिनु मात्रै सजिलो छ अनि 15 मार्क्सको हजुरले गर्नु होला।
हो, अनि यो चाहिँ कति मार्क्सको गरिरहेको छ हामी?
10 मार्क्स।
यो 10 मार्क्सको गरिरहेको हो र?
10 को छ सर यो। उम्।
15 मार्क्सको चाहिँ अझै 15 मार्क्स पनि छ, कस्तो छ खोइ?
छ, पठाउँदैछु क्वेसन राख्नु।
15 मार्क्समा एसएससी ट्रायल ब्यालेन्स तिम्रो एनएफआरएसतिरबाट पो आउँदो रहेछ त है। पढाउ पढाउ 15 मार्क्स हो। यो गरेपछि त 15 मार्क्स पनि त गर्नु पऱ्यो होइन। गाह्रै क्वेसन परेछ त एकैचोटि हामीले त खोइ। ल ठिक छ, च्यालेन्ज लिएर पढ्नु पऱ्यो नि। खै 15 मार्क्स छ? ए ल, त्यसो 15 मार्क्सको गर्ने ल। भोलि भ्यायो भने अथवा आजै भ्यायो भने 15 मार्क्स गर्ने, अथवा तिमीहरू ट्राई गर्दै गरे पनि हुन्छ कि। 15 मार्क्स पनि झनै सजिलो पो दिएको रहेछ त यति। यस्तो दियो भने त हामी त झ्याप झ्याप 15मा 15 आइहाल्छ नि। अस्ति नै पठाउनु पर्दैन 2008। ल भोलिदेखि न्युमेरिकल 15 मार्क्सको गर्ने है त। ल अपरेटिङ एक्सपेन्सेसभित्र चाहिँ सेल्स रेभेन्यू पर्छ, एक 10 लाख छ है, कति छ? सेल्स रेभेन्यू हाम्रो कति हो? हेर त 10 लाख। सेल्स रेभेन्यू कति त? 10 लाख, 10 लाख हुनुपर्ने। कति क्वेसन भयो? अनि सन्ड्री डेब्टर चाहिँ डिक्रिज, डिक्रिज। 3 नम्बरमा यो कहाँबाट आयो यस्तो क्वेसन? एकैछिन है त। 3 नम्बरमा भएको क्वेसन यस्तो हो है त। अब यसमा सेल्स कति छ? 3 लाख छ। सेल्स टक्क मैले कति राखिदिएँ त सेल्स रेभेन्यू भनेर। Cash flow from operating activities अनि cash sales and collection from डेप्टरमा sales revenue चाहिँ 3 लाख छ, 3 लाख मैले राखिदियो। अनि त्यसपछि एकाउन्ट रिसिभेबल अथवा डेप्टर भन्छ, यहाँ चाहिँ डेप्टरै भनेर रहेछ। के छ त यो? इन्क्रिज भएको छ है। कतिले इन्क्रिज भएको छ त लु हेर त, इन्क्रिज कतिले भएको छ भन, माइनस गर त। 45, 50, 60, 15,000ले इन्क्रिज भएको छ हो कि होइन? कतिले इन्क्रिज भएको छ अरे? 15,000ले इन्क्रिज भएको छ। इन्क्रिज इन डेप्टर भन्नु पऱ्यो, इन्क्रिज इन डेप्टर।
Increase in debtor. ल, increase in sundry debtor. Asset side हुन्छ। एसेट साइड बढ्दाखेरि के त? माइनस है, माइनस। अरू प्रोभिजन फर ट्याक्सहरू छैन रहेछ, त्यही भएर मेरो मैले माइनस 3 लाख 2,85,000 हुनु है, 2,85,000, ठिक छ, 2,85,000 हुनुभयो। Cash paid and pay, cash purchase and pay to क्रेडिटरमा cost of goods sold कति छ त? तपाईँको कस्ट अफ गुड्स सोल्ड भनेर ओपनिङ र क्लोजिङ दिएको रहेछ 75,000। कस्ट अफ गुड्स सोल्ड कति रहेछ त? यी यहाँ हेर त, यी cost of goods sold opening plus purchase minus closing stock गरेर आउँछ 75,000। कस्ट अफ गुड्स सोल्ड चाहिँ तपाईँको 75,000 रहेछ, 75,000 माइनस। अर्को भनेको एकाउन्ट पेबल अथवा क्रेडिटर, क्रेडिट साइडमा हुन्छ, क्रेडिटर छ कि छैन हेरौँ त। क्रेडिटर यहाँ तपाईँको रहेछ सन्ड्री क्रेडिटर भनेर इन्क्रिज भएर छ 30,000, increase in sundry creditor. Account पेबलको साटो मैले के भनेछ? क्रेडिटर भनेछ है, इन्क्रिज इन सन्ड्री क्रेडिटर लेख्नु पऱ्यो, इन्क्रिज इन सन्ड्री क्रेडिटर। यो सधैँ लाइबिलिटी हुन्छ, 30,000ले इन्क्रिज भएन, 30,000ले इन्क्रिज हुँदाखेरि प्लस अर्को भनेको इन्भेन्टरी कि त स्टक, इन्भेन्टरी कि त स्टक हुन्छ है। क्वेसनमा के छ त भन्दाखेरि यहाँ इन्भेन्टरी होइन कि इन्भेन्टरी नै रहेछ, इन्क्रिज भएर रहेछ कति? 30 घटाउँदा 75मा 30 घटाउँदा 45, 45,000ले इन्क्रिज भएर रहेछ है। Increase in inventory, increase in inventory कति त? 45,000। एसेट बढ्दाखेरि के हो त? माइनसमा होइन, एसेट बढ्दाखेरि माइनसमा हुन्छ, माइनसमा माइनस 75,000 अनि प्लस 30,000 माइनस 45,000 गर्दाखेरि कति हुन्छ त? गर त, माइनस 90,000, माइनस 90,000। अनि cash pay to employee and other operating एक्सपेन्सेसमा operating expenses छ कि छैन पहिला हेरौँ ल। ओपरेटिङ एक्सपेन्सेस कति रहेछ त हाम्रो यहाँ? 45,000 दिएको छ हो यो। ओपरेटिङ एक्सपेन्स भनेको कति हो खै? 45,000 त अफिस एक्सपेन्सेस दिएको रहेछ, ओपरेटिङ छैन बरु अफिस एक्सपेन्स दिएको छ, अफिस एक्सपेन्स राख्नु पऱ्यो। ओपरेटिङको साटोमा के राख्नु पऱ्यो यहाँ? अफिस एक्सपेन्सेस राख्नु पऱ्यो। ओपरेटिङ छैन भने अफिस र सेलिङ राख्नुपर्छ है। अफिस एक्सपेन्सेस कति छ? अफिस एक्सपेन्सेस चाहिँ तिम्रो 30,000 रहेछ। एक्सपेन्सेस भनिसकेपछि पैसा जान्छ, जाँदाखेरि पैसा के हो त? माइनस भयो है, 30,000 माइनस भयो। अर्को भनेको त्यहाँ वेजेस पनि देखेँ जस्तो लागेको थियो, त्यो वेजेस पनि राख्नु पऱ्यो। वेजेस भनेको स्यालेरी दिने जस्तो हो नि त, 45,000 वेजेस पेड कति त? 45,000। अर्को भनेको आउटस्ट्यान्डिङ वेजेस र प्रिपेड खोज्नु पऱ्यो होइन, आउटस्ट्यान्डिङ वेजेस र प्रिपेड। एसेट साइडमा आउटस्ट्यान्डिङ वेजेस होइन, यी यहाँ रहेनछ, छ त छैन, यता प्रिपेड त्यो पनि छैन, दुइटै छैन। छैन भने अफिस एक्सपेन्सेस योहरू छैन रे, वेजेस पेड छ। ल माइनस 30,000 अनि तपाईँको माइनस 45,000 कति हुने भयो त? माइनस 30,000 माइनस 45,000 बढ्छ नि त। अफिस एक्सपेन्सेस 30,000 हो नि है, अफिस एक्सपेन्सेस 30,000 हो कि 45,000 हो स्टुडेन्टहरू? 45 रहेछ, कसैले भन्दैन। तिमीहरू के गरिरहेको छ है, निदाइगयो? म यहाँ 30,000 लेखिरहेको छु, चुप लगाएर बसिरहेको छु, त्यहाँ 45 रहेछ।
हजुर सर।
यसो क्वेसन हेर्नु पर्दैन।
45,000 हो।
45, 45 कति त? 90।
90 हुन्छ।
ल्यापटप पनि के विधि ह्याङ भयो हो, फुटाइदिउँ कि के? 90,000। अब अर्को इन्ट्रेस्ट पेड र ट्याक्स पेड। इन्ट्रेस्ट पेड छ कि छैन हेरौँ। इन्ट्रेस्ट अन डेभेन्चर भनेर कति रहेछ त? 7,500।
500।
प्रोभिजन फर ट्याक्स, ट्याक्स पनि रहेछ, कति रहेछ त?
30,000 आउँछ एडिसनल गरेर।
Interest on debenture 7,500, interest on debenture 7,500। पैसा जानु भनेको माइनस होइन, माइनस। यो टोटल गर्दा पनि कति नै आउने भयो त? 7,500 नै आउने भयो, माइनस। अब ट्याक्स पेडमा अब हेरौँ, यहाँ माथि यहाँ हेर प्रोभिजन फर ट्याक्स कति छ त? ल्यापटप अलि ह्याङ भयो। प्रोभिजन फर ट्याक्स 45,000 छ, हेर त, 45,000। यहाँ माथि पनि प्रोभिजन फर ट्याक्स छ कि छैन त्यो हेरौँ है त। माथि पनि प्रोभिजन फर ट्याक्स रहेछ, माथि पनि छ मुनि पनि छ भने के गरी गर्ने भन्दाखेरि सुन त, यदि कुनै पनि कुरा माथि पनि हुन्छ र मुनि पनि हुन्छ भने कसरी गर्ने त भन्दाखेरि माथिको प्रोभिजन फर ट्याक्स अगाडिको जोड्ने, पछाडिको घटाउने र उयो मुनिको चाहिँ के गर्ने त जोड्ने है। यसरी चाहिँ निकाल्नुपर्छ माथि मुनि छ भने। अहिले यो प्रोभिजन फर डिभिडेन्ड मुनि पनि छ माथि पनि छ नि त, यहाँ पनि छ यहाँ पनि छ, यसको पनि यस्तै गर्ने, यो जोड्ने, यो घटाउने अनि यो जोड्ने, त्यसरी ठिक छ। माथि र मुनि हुँदाखेरि त्यसरी गर्नु पर्यो। अब यही प्रोभिजन फर ट्याक्सको लागि मुनि 45,000 माथि 30,000 माइनस 45,000 प्लस 45,000 गर्नु पर्यो। ट्याक्स चाहिँ इन्क्रिज भएको छ, के गर्नु पर्यो त? 30,000 अनि 30,000 अनि त्यसपछि माथि 30,000 अनि कति कति
प्लस प्लस 45 माइनस 45 सर।
माथिको ओपनिङ 30,000 अनि 45,000 चाहिँ क्लोजिङ अनि तलको चाहिँ 45,000 चाहिँ प्लस है।
45,000।
यो र यो काट्दाखेरि कति नै बाँकी बस्यो त्यहाँ? 30,000 नै बाँकी।
30,000।
हो ल, अब यो होल टोटल चाहिँ यहाँ गरेँ है, होल टोटल चाहिँ यता गरेँ 30,000, ठिक छ। ल यति नै चाहिँ रह्यो, यति नै चाहिँ के भयो त रह्यो। अब यो सुन न, सुन, ट्याक्स पेडमा पनि के भन्दै म राम्रो ध्यान दिएर सुन है। ट्याक्स पेडमा नि यहाँ इन्भेस्ट गरेर आएको पैसा छ या छैन त्यो पनि खोज्नुपर्छ कि। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने यो 15,000 हेर त मेरो स्टुडेन्टहरू, इन्ट्रेस्ट अन के छ त इन्भेस्टमेन्ट भन्ने यो 15,000 छ नि, यो 15,000 यो इन्कम हो। यो के हो? यो इन्कम हो। मैले इन्भेस्ट गरेर आएको पैसालाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्छ। त्यो भनेको हाम्रो इन्कम रिसिभ्ड हो, प्लस गर्नुपर्छ यो कुरा। यो कुरा के गर्नुपर्छ अरे? प्लस गर्नुपर्छ। हामीले यहाँ एउटा हेडिङ थपे पनि भयो। के हेडिङ थप्ने भन्दाखेरि तपाईँहरूको cash paid for extraordinary item थियो नि हाम्रो, त्यो एक्स्ट्रा अर्डिनरी आइटम छ कि छैन? थियो है, हो त्यो थपे नि भयो। होइन भने मैले यहाँ टक्क पारेर इएफमै राखेर क्यास पेड फर राखिदिएँ है त, cash paid for extraordinary item. Extra पर्ने आइटमहरू चाहिँ के के छ? यो ट्याक्स पेड त ट्याक्स पेड हो। अब यो cash paid for extraordinary आइटममा चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ हुन्छ। Interest on investment, investment गरेर आएको पैसालाई चाहिँ रिसिभ मानिन्छ, लोनको पैसालाई चाहिँ पेड मानिन्छ। त्योहरू कुराहरू यहाँ जान्छ। कति छ त भन्दाखेरि कति देखाएको थियो अघि? 15,000 देखाएको थियो है। कति देखाएको थियो? 15,000।
15,000।
यो 15,000 चाहिँ टक्क पारेर एक्स्ट्रा अर्डिनरी आइटममा चट्ट पारेर राखिदिने। इन्भेस्ट गरेर आएको पैसा भनेपछि क्यास इन्फ्लो भयो हो। क्यास इन्फ्लो भयो भनेपछि पैसा आयो नि त, त्यही भएर प्लस। ल, अब मेरो स्टुडेन्टहरू, net cash flow from operating activities निकाल्नको लागि चाहिँ के गर भन्दाखेरि 2,85,000 र 90,000 घटाउ, अनि अर्को 90,000 फेरि घटाउ, अनि 75,000 घटाउ, 15,000 जोड र 30,000 घटाउ। ल, कति आउँछ भन त। लु, क्यालकुलेट गरिहाल त फास्ट।
82,500 सर।
82,500 ठ्याक्कै आयो?
हजुर।
हो, ल, 82,500। Net cash flow from operating activity चाहिँ कति आयो त हाम्रो? 82। खोइ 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 खोइ, ल्यापटप अलि ह्याङ भएर यो धेरै भिडियो, रेकर्डेड भिडियोहरू बाँकी रह्यो कि, तिनीहरूलाई सबलाई दिइरहन्छु म। 82,500। अब हाम्रो पालो के त दुई नम्बरमा? Cash flow from investing activities। यदि सार्न भ्याएको छैन भने चाहिँ अहिले पछि म स्क्रिनसट पनि पठाउँछु र यो रेकर्डेड भिडियो पनि ठ्याक्कै हालिदिइहाल्छु, तिमीहरूले त्यहाँबाट पनि सार्नु होला है। अब इन्भेस्टिङमा चाहिँ sales of machinery, purchase of machinery र अर्को भनेको इन्भेस्टमेन्ट पर्छ। अब पर्चेस गर्नको लागि चाहिँ हामीले वर्किङ नोट बनाउनु पर्छ, अरूको लागि चाहिँ पर्दैन पनि भनेको थिएँ होइन? त्यो त भन्दै गरेको हो नि मैले। ल है त, चार्ज गरौँ, ल्यापटप चार्ज सक्यो। चार्ज गर्नु पनि गाह्रै छ। ल, अब सेल्स अफ मेसिनरी, मेसिनरीको नाममा केही फिक्स एसेटहरू होला, हेर है त। यहाँ हेर न, यहाँ यता हेर त, gain on sales of plant, मेसिनरीको नाममा के रहेछ त? प्लान्ट रहेछ। अब प्लान्टकै हामीले के बनाउनु पर्यो? पर्चेस पनि बनाउनु पर्छ, वर्किङ नोट। अब कस्ट प्राइस पर्ने हेर त, 30,000 पर्ने, 30,000 पर्ने ठाउँमा चाहिँ डिप्रिसिएसन, एकुमुलेटेड डिप्रिसिएसन कति लागेछ? 15,000। भनेपछि सुन है, 30,000 पर्ने के गरेछ त? 15,000 चाहिँ एकुमुलेटेड डिप्रिसिएसन लागेछ। के भनेछ? Gain on sales of plant, फाइदा कति भएछ हेर त यहाँ। यहाँ हेर है, 12,000 भएको रहेछ है। फाइदा कति भएको रहेछ त? बेच्दाखेरि, त्यो प्लान्ट बेच्दाखेरि गेन, फाइदा कति भएछ त? 12,000 परेछ, भएको रहेछ। कस्ट, त्यो पैसा, त्यो प्लान्टको पैसा कति, कस्ट कति परेको त? 30,000 परेको स्टुडेन्टहरू हो। डिप्रिसिएसन कति लाग्यो त त्यसमा भन्दाखेरि 15,000 डिप्रिसिएसन लाग्यो मेरो स्टुडेन्टहरू। ठिक छ। कति डिप्रिसिएसन लाग्यो अरे? लु भन त, 15,000 चाहिँ कति डिप्रिसिएसन लाग्यो? डिप्रिसिएसन लाग्यो। अब यहाँ हामीले चाहिँ निकाल्नु पर्यो, सेल्स निकाल्नु पर्यो। कसरी निकाल्ने हो? लु भन। ल हेर है त, सेल्सको हाम्रो फर्मुला के हो त? बुक भ्यालु पर सेयर 30,000 माइनस 15,000 डिप्रिसिएसन। यहाँ हेर त, सेल्स निकाल्नलाई हाम्रो फर्मुला के थियो त? बुक भ्यालु पर सेयर अनि त्यसपछि प्लस प्रोफिट छ भने माइनस सेल्स छ भने यो थियो, ए के अरे, माइनस लस छ भने यो थियो। अनि यो डिप्रिसिएसनले चाहिँ जहिले नि भ्यालु घटाउँछ भनेपछि depreciation, book value per share भनेको हाम्रो पर्ने चिज कति? 30,000 हो सेल्स निकाल्नलाई। अहिले गेन भनेको के हो त? प्रफिट। कति त? 12,000। लस छ? छैन। डिप्रिसिएसन चाहिँ कति लाग्यो? डिप्रिसिएसन भ्यालु घट्छ, त्यही भएर माइनस 15,000। ल, हाम्रो सेल्स कति आयो होला? लु भन त। 30,000मा 12,000 जोड, 15,000 घटाउ, 27,000। 27,000 त हाम्रो के आयो त? सेल्स आयो। ल, सेल्स अफ प्लान्ट भनेर कति लेख्ने त? 27,000 लेख्ने। सेल्स अफ मेसिनरी होइन कि यहाँ सेल्स अफ प्लान्ट है त। Sales of plant, book value per share हाम्रो 30,000 हो, त्यसको 15,000 डिप्रिसिएसन लाग्छ हो। 15,000 के हो त? डिप्रिसिएसन लाग्छ। गेनमा बेचेको रहेछ, प्रफिटमा बेचेको रहेछ, त्यही भएर प्लस। सजिलै त छ। कति त? 27,000 आयो। अब पर्चेस अफ प्लान्ट भनेपछि, ए सेल्स अफ प्लान्ट भनेपछि अब पर्चेस अफ प्लान्टको वर्किङ नोट बनाउनु पर्यो। पर्चेस अफ प्लान्टको के बनाउनु पर्यो त? वर्किङ नोट बनाउनु पर्यो। वर्किङ नोटमा, ठिक छ। अब पर्चेस अफ प्लान्टको वर्किङ नोट बनाउँदाखेरि टक्क तलतिर जानु पर्यो। प्लान्ट एन्ड मेसिनरी होइन, अब यहाँ प्लान्ट मात्रै, प्लान्ट एकाउन्ट भन्नु पर्यो है, प्लान्ट एकाउन्ट। अब ओपनिङ ब्यालेन्सको प्लान्ट कति छ भनेर माथि हेर्नु पऱ्यो कि, माथि चट्ट पारेर हेर्नु पऱ्यो कि प्लान्ट भनेपछि प्लान्ट एन्ड कस्ट ओपनिङ 1,05,000, क्लोजिङ 1,80,000 हो कि होइन? ओपनिङ कति छ त? 1,05,000, क्लोजिङ कति त? 1,80,000। यसैको एकुमुलेटेड डिप्रिसिएसन छ या छैन पनि हेर्नुपर्छ। हेर है, म के भनिरहेको छु, यसैको के गर्नुपर्छ त? एकुमुलेटेड डिप्रिसिएसन छ कि छैन पनि हेर्नुपर्छ। ठिक छ। ल हेर, ओपनिङ कति? 1,05,000। यसको एकुमुलेटेड डिप्रिसिएसन छ? छैन, होइन? प्लान्ट होइन, प्लान्ट यहाँ भयो। अरू एकुमुलेटेड डिप्रिसिएसन यता कतै केही छैन। ल छ त? छैन नि। 60,000 भयो, यो छैन होइन। डिप्रिसिएसन यहाँ 15,000 चाहिँ यहाँ एकुमुलेटेड डिप्रिसिएसन रहेछ। अनि यहाँ तल के भनेको छ भन्दाखेरि केही नि भनेको छैन। ल बनाइहालौँ त। ओपनिङ प्लान्ट कति भयो त? 1,05,000 र 1,80,000, 1,05,000, 1,80,000 क्लोजिङ होइन। अनि गेन भएको थियो, गेन होइन, यो लस होइन कि गेन भएको थियो। बाई गेन चाहिँ यता राख्नुपर्छ, to gain on sales of plant. Gain चाहिँ हाम्रो कति भएको थियो र? 12,000 भएको थियो है, क्वेसनमा भनेको थियो नि। कति भएको थियो अरे गेन? 12,000 भएको थियो। अनि सेल्स कतिमा सेल्स गर्यो त? डिप्रिसिएसन घटाइवरिकन सेल्स 27,000मा सेल्स गर्यो होइन, 27,000मा सेल्स गर्यो। अनि डिप्रिसिएसन चाहिँ कति हो त? खोइ डिप्रिसिएसन तिम्रो 30,000 छ होइन। डिप्रिसिएसन चाहिँ 30,000 छ, डिप्रिसिएसन चाहिँ 30,000 छ। ल टोटल गर्नु पऱ्यो। यताको टोटल कति हुन्छ? 1,80,000 प्लस 27,000 प्लस 30,000 गर्नु पऱ्यो।
2,37,000।
कति रे?
2,37,000।
2 लाख
37,000।
यहाँ पनि कति नै हुनु पऱ्यो? 2 लाख माइनस गरेर माइनस 1,05,000 माइनस 12,000, 1 लाख 20,000, 1,20,000।
1,20,000।
पर्चेज अफ मेसिनरी होइन कि पर्चेज अफ के हो त? प्लान्ट होइन, पर्चेज अफ प्लान्ट कतिमा किनेको रहेछ त? 1,20,000। यहाँ लगेर माथि कति राख्नु पर्छ? 1,20,000 चाहिँ पर्चेज अफ प्लान्ट भनेर राख्नु पऱ्यो। खोइ पर्चेज अफ प्लान्ट चाहिँ 1,20,000। अब इन्भेस्टमेन्ट छ कि छैन हेर्नु नि त, इन्भेस्टमेन्ट छ भने राख्नु पऱ्यो अथवा ल्यान्ड एन्ड बिल्डिङ केही छ भने राख्नु पऱ्यो है त। अब माथि क्वेसनमा हेरौँ इन्भेस्टमेन्ट छ कि छैन। इन्भेस्टमेन्ट रहेछ है, इन्भेस्टमेन्ट पनि छ, ल्यान्ड एन्ड बिल्डिङ पनि छ, यो दुइटै जान्छ है। ल्यान्ड एन्ड बिल्डिङ के भएको छ त? इन्क्रिज भएको छ नि। कतिले इन्क्रिज भएको छ ल भन त? 60,000ले इन्क्रिज भएको छ। कतिले इन्क्रिज भएको छ? 60,000। इन्क्रिज किन हुन्छ त? किन्यो भने त बढ्छ नि होइन। Purchase of land and building भनेर लेख्दा नि भयो अथवा इन्क्रिज भनेर लेख्दा नि भयो। मैले चाहिँ अहिले यहाँ purchase of land and building भनेर लेख्थेँ ल। Purchase of land and building अथवा इन्क्रिज लेख्दा नि भयो। कतिले त? 60,000ले। 60,000ले इन्क्रिज हुँदा, एसेट इन्क्रिज हुँदाखेरि माइनस हुन्छ नि त, हो कि होइन? एसेट इन्क्रिज हुँदा किन्दाखेरि पैसा जान्छ, त्यही भएर माइनस। प्लान्ट पनि किन्दाखेरि पैसा जान्छ, त्यही भएर के हो त? माइनस। अर्को हाम्रो इन्भेस्टमेन्ट पनि छ है, इन्भेस्टमेन्ट हेर है त, इन्भेस्टमेन्ट के भएको छ त? यो पनि इन्क्रिजै भएको छ। इन्भेस्टमेन्ट पनि 60,000 र 75,000 भएको छ, यो पनि इन्क्रिज इन इन्भेस्टमेन्ट भने नि भयो अथवा पर्चेस अफ इन्भेस्टमेन्ट भने नि भयो है त। पर्चेस अफ इन्भेस्टमेन्ट भने नि भयो अथवा तपाईँलाई आउँदैन भने इन्क्रिज इन इन्भेस्टमेन्ट मात्रै भनेर लेख्दा नि भयो। कतिले इन्क्रिज भएको छ? 15,000 हो ल, 15,000। एसेट साइड इन्क्रिज हुँदा के त एन्सर? माइनसमा है। एसेट साइड इन्क्रिज हुँदाखेरि माइनसमा 15,000ले इन्क्रिज भएको। ल यो कति आउँछ त लु भन त? 27,000 माइनस
1,67,000 sir.
1 lakh. Net cash flow from investing activity चाहिँ कति आयो? 1 लाख
68,000।
माइनसमा आउँछ होइन। ल अब फाइनेन्सिङतिर, फाइनेन्सिङमा अब फर्मेट अनुसार जानु पऱ्यो।
हजुर सर।
इक्विटी क्यापिटल र प्रिमियम दुवै रहेछ है, क्यापिटल प्रिमियम दुवै रहेछ।
यो पनि बढेको छ 1,50,000ले, यो बढेको छ 30,000ले। 1,50,000 प्लस 30,000 गर्दा 50, 60, 70, 80, 1,70,80,000 भन्ने है त। Issue of share capital plus premium गर्दाखेरि 1,80,000 भनेर मैले डाइरेक्ट राखिदिएँ, ठिक छ? 1,80,000 राखेको, डाइरेक्ट राखेको बुझ्छ नि? सेयर प्रिमियम
कहाँदेखि सर?
यहाँ सेयर क्यापिटल के भएको छ त? इन्क्रिज भएको छ। कतिले इन्क्रिज भएको छ? 1,50,000।
1,50,000।
अनि त्यसपछि
अनि सेयर प्रिमियम त 15,000ले मात्रै बढेछ, 1,65,000 हुन्छ sir.
A mistaken from every teacher. 1,65,000।
हजुर।
ल, 1,65,000, मैले 30,000को सोचेको है। अनि त्यसपछि ब्याङ्क लोनको साटोमा डिभेन्चर दिएको होला। यहीँ डिभेन्चर है, धेरै जस्तो घटेकै हुन्छ, घटाएकै छ। 75,000मा 80,000 घट्दाखेरि कति हुन्छ? कहाँ 80,000? 75 माइनस 30 गर्दाखेरि चाहिँ तपाईँको 45,000, 45,000 घटेको है, 45,000 घटेको। यहाँ प्रिमियम छ कि छैन? डेभेन्चर प्रिमियम पनि रहेछ 4500। 45,000मा 4500 जोडेर राखिदिएँ है मैले। के गरेँ त भन्दाखेरि रिडिम्सन अफ डेभेन्चर। ए, यो लिङ्क सक्थ्यो है, यही लिङ्कमा फेरि जोइन हुनु ल। अघिको जुन लिङ्क मैले पठाएको थिएँ त्यही लिङ्कमा क्लिक गरेर जोइन हुनु ल। Redemption of debenture, redemption of debenture 45,000ले घटाएको थियो, त्यसमा चाहिँ 4500 चाहिँ जोड्नु पर्यो है, प्रिमियम आएको भएर, ठिक छ? कति हुने भयो?
49,500।
49,500। यो घट्यो हो नि त, त्यही भएर यसलाई माइनस। डिभिडेन्ड पेड अब निकाल्नु पर्यो। अघिकोमै क्लिक गरेर जोइन हुनु ल। यो सक्यो है यो लिङ्क। डिभिडेन्ड पेड हेरौँ है त। अनि यसैमा इकोनोमिक्स पनि पढ्नुपर्छ। डिभिडेन्ड पेड छैन है, नभएपछि के गर्ने? यो यहाँ रहेछ प्रोभिजन फर डिभिडेन्ड रहेछ है, 30,000। यहाँ माथिको 15,000 प्लस माइनस 30,000 प्लस।